नमस्कार, हामी चाहिँ झिलझिलेबाट सिवसतासीधाम लाग्दैछौँ।
अस्पतालमा अब
यो चाहिँ शिवसतासी नगरपालिका स्थित झापा जिल्लामा रहेको यो धाम।
वरिष्ठ सुब्बाको संयोजकत्वमा बालमैत्री वातावरणमा बाल विशेषज्ञ सेवा डाक्टर नवराज
अहिले पिच बाटो बनिसकेको छ। वरतिर परतिर चाहिँ जङ्गल, जङ्गलभित्र चाहिँ यो बाटो शान्त आनन्दमय।
नेपाल, वरिष्ठ नवजात विशेषज्ञ बिजिपिएन
सजिलो पो हुन्छ
महेन्द्र राजमार्गबाट हामी 6-7 किलोमिटर उत्तर मोडिसकेपछि चाहिँ सिवसतासी सतासी धाम आउने गर्छ।
बिहान 8 बजेदेखि डाक्टर fellowship critical care प्रत्येक शनिबार बिहान 10 बजेदेखि 2 बजेसम्म ललिता मेडिकल 24 घण्टा सेवा, आकस्मिक सेवा, lab, digital X-ray, phototherapy, ambulance, pharmacy, ward, eye care र नर्सरी सहितको सेवा।
यो चाहिँ बाटोमा हामी हिँडिरहेका छौँ।
बालबालिकाको स्वास्थ्यता हाम्रो प्रतिबद्धता।
हाई हेलो नमस्ते,
अस्पताल, 6, मधुमका रोड, मोबाइल नम्बर
हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
आज हामी सतासी धाम जाँदैछौँ अब।
कता यता अगाडिबाट
सतासी धाम जाँदैछौँ हामी अब।
उता टेन्ट हाउस घुमेर आएर
आज त हामी
आजको यात्रा कस्तो लागिरहेको छ?
रमाइलो भइरहेछ।
रमणीय
सबै परिवार भेला भएर घुम्न गएको, रमाइलो भइरहेछ।
अध्यक्ष पदमा
शीतल, दिन पनि शीतल भइरहेछ।
वरिष्ठ उपाध्यक्षमा निर्मला चौहान,
रमणीय भइरहेछ नि उहाँले त आएका।
उपाध्यक्षमा रघुराई क्रमसङ्ख्या 1, वाणिज्य उपाध्यक्षमा रामप्रसाद तिमाल पाङ्गाई क्रमसङ्ख्या 2, महासचिवमा पवन चौधरी क्रमसङ्ख्या 1, उद्योग सचिवमा रेशमती निरौला क्रमसङ्ख्या 1, वाणिज्य सचिवमा राजेन्द्र श्रेष्ठ मकै क्रमसङ्ख्या 2, कोषाध्यक्षमा दशरथ यादव पैचा क्रमसङ्ख्या
फ्रन्ट क्यामेरा गर्दा पो
क्यामेरा सानो
1, कार्य समिति सदस्यमा केशव भट्टराई
हाई हेलो,
मदन प्रसाद दाहाल
हेलो।
हामी चाहिँ सतासीधाम नजिक नजिक आइपुगिसकेका छौँ।
क्रमसङ्ख्या 7, पूर्वा तामाङ क्रमसङ्ख्या 5,
अब केही क्षणमै हामी चाहिँ सतासी
यता भन्दै
लेखा समिति सदस्यमा वासुदेव घिमिरे बासु,
धाम पुग्नेछौँ। त्यस पछाडि त्यहाँको विषयवस्तुहरू चाहिँ यहाँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ।
मोहनलाल पाठक गरी विजय गराई उद्यमी व्यवसायीको सेवा गर्ने अवसर प्रदान गर्नुहुन सम्पूर्ण उद्यमी एवं व्यवसायीहरूमा हार्दिक अनुरोध।
हामी चाहिँ सिवसतासी धामको चाहिँ एरिया प्रवेश गरिसकेका छौँ।
म त बिर्सिसकेँ, मलाई त्यही खोला जस्तै याद छ।
पुरानो ऐतिहासिक सतासीधाम
सतासी धाम चाहिँ के को हो? भगवान्को शिवजी।
शिवजीको चाहिँ आज 2021 साल भदौ 1 गते शनिबारको दिन हामी मोरङको मेक्लाजुङ हुँदै अहिले बेलुका 5:30 बजिसकेको छ। घाम अस्त हुन आँटेको छ। त्यो समयमा चाहिँ हामी सतासीधाम पनि यसो दर्शन गरेर
झोला बोकेर कुद्न फेरि
फर्क्यौँ भन्ने पवित्र उद्देश्य लिएर चाहिँ हामी यो परिसरभित्र चाहिँ प्रवेश गरिसकेका छौँ।
कति राम्रो है शिव चाहिँ बनाएको है त। लु आइज नि साथी, लु आउनु अब पर पुगौँ, पहिले त्यहाँ खोलातिर पुगौँ भन्नु।
यी मन्दिरहरू, मन्दिर परिसर बिहानको समयमा तीर्थालु धर्मावलम्बीहरूको निकै ठुलो भिडभाड हुने गरेको हामीले देखेका छौँ।
सतासी माता मन्दिर। यहाँ चाहिँ श्री सतासीधाम धार्मिक तथा पर्यटन विकास समिति, सिवसतासी 11, सतासीधाम झापा, श्री सतासी धाममा सतासी धारा निर्माण भनेर चाहिँ यो यस्तो खालको धारा चाहिँ निर्माण हुँदै रहेछ। यो चाहिँ शिवको मन्दिर, पुरानो मन्दिर, अहिले धारा निर्माण हुन खोज्दै गरेको चाहिँ परिसर भनेको चाहिँ यो देखिरहेको छु मैले। यसरी धारा चाहिँ यहाँ निर्माण गर्नको लागि तयारी अवस्थामा रहिसकेको छ। यो चाहिँ सञ्चालन भइसकेको छैन जस्तो देखिरहेको छु। यहाँ चाहिँ भक्तजनहरू बस्ने विश्राम स्थल, कन्स्ट्रक्सनको कामहरू चाहिँ यहाँ भइरहेको छ। यत्रतत्र ढुङ्गा गिटी।
यो आएछ ए बेला बेला चुप्पा गर।
यतापट्टि माथितिर चाहिँ खोलाहरू, यहाँ बेरेनुन मिसिएको जस्तो पानी अलिक माथि हामीले सानामा चाहिँ पिउने गर्छौँ। यो औषधिको रूपमा पेटको रोग ठिक हुन्छ भनेर चाहिँ हामीलाई अति उपदेश दिएर चाहिँ खुवाउने गर्नुहुन्थ्यो हाम्रा बुबा आमाहरूले, हाम्रा गार्जेनहरूले घुम्न आउँदाखेरि। यो अहिले पानी बगिरहेको छ। योभन्दा माथिको परिदृश्य बेलुका भइसकेकोले गर्दाखेरि जान सकिएन। यो चाहिँ निर्माण हुँदैछ। यो चाहिँ यी धाराहरू, यो अगाडिबाट देखेको शिवको चाहिँ मन्दिर।
खै यति छ मन्दिरमा लु, यता मन्दिर चाहिँ जाउँ न।
अब म अलिक अगाडि गौशाला देखाउने प्रयास गरिरहेको छु। सतासीधाम चाहिँ अहिले राम्रो,
के कता कता राम्रो बनाएको रहेछ नि।
धेरै राम्रो भइसक्यो। यो चाहिँ सतासीधाम विकास निर्माण समिति छ,
कस्तो सफा बाफरे, साह्रै राम्रो बनाएको रहेछ।
अहिले धेरै राम्रो छ। यहाँ ठुलो गाई गौशालाहरू देखिरहेछु मैले। यहाँदेखि उतापट्टिको यत्रतत्र जङ्गलमा गाईहरू चर्ने।
गाईहरू बेलुका जङ्गलबाट चरेर आएर चाहिँ उग्राइरहेको पनि देखिरहेको छु। अहिले सुनसान, बेलुका 5:45 हुन लागिसकिरहेछ। सङ्कटमोचन वीर हनुमान मन्दिर, यी सुपारी बगैँचाहरू पनि देखिरहेको छु। यही परिसरभित्र हरियाली असाध्यै रमाइलो। यहाँ चाहिँ हामी सतासी श्री सतासी गुरुकुलम सतासीधाम भनेर पनि देख्न सक्छौँ। सतासी गुरुकुलम सतासीधाम। यो चाहिँ जोग सनातन धर्म नेपाल जसमणि सन्त साहित्य परम्परा ज्ञान सन्यास सिवसतासी नपा 11 झापा प्रदेश नम्बर 1 स्थापना 2040 प्रवेशद्वार भनेर लेखिएको छ। यो चाहिँ ज्ञान सन्यासतिर जाने चाहिँ मूलद्वार रहेछ यी मन्दिर। यहाँ चाहिँ गेट लागिसकेको रहेछ। गुरुहरू जप ध्यानमा देखिरहेको छु। बाबा शिवजीलाई पनि मैले चाहिँ यहाँ नजिकमा देखिरहेको छु। यी सबै मठहरू भनेको तुलसाका मठहरू हुन्। राम मन्दिर, यी सबै लाइनमा देखेको भनेको तुलसाका मठहरू, यी सबै तुलसाहरू। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो चाहिँ राम मन्दिर।
रामका भक्त हनुमानजी, गोलोक गोवर्धन गौशाला, श्री सतासीधाम, श्री सतासीधाम गोलोक गौशाला भनेर चाहिँ यी सबै यी तुलसी मा भगवतीलाई पनि मैले यहाँ देखिरहेको छु। माथि गाई र बाछा आफ्नो बच्चालाई स्तनपान गराउँदै गरेको। अब म यहाँबाट सिधै गौशालातिर चाहिँ मोडिनेछु। म गौशालातिर चाहिँ जाँदैछु। नजिकै गौशाला मैले देखेको छु। अस्ति सोमबार, श्रावणको सोमबार चाहिँ म आउँदाखेरि गाईहरूलाई मैले बाटोमा भेट्टाएको थियो जङ्गल साइडतिर। भनेदेखि अहिले गाईहरू चाहिँ चरणबाट चाहिँ आइसकेका छन्, चरेर आउँदैछन् गाईहरू। गौशालाभित्र प्रवेश गरेको छु म। पर्याप्त गाईबस्तुहरू चाहिँ जाँदैछन्। यो सबै गाईहरू चाहिँ यहाँ अटाउँछन्, सबै बस्छन् होइन यतै? कति छ अहिले गाईहरू सबै सङ्ख्या चाहिँ? 500-600 गाईबस्तु छन्। यिनीहरूको चरन चाहिँ जङ्गलै हो।
जङ्गलै।
यो साना खालका बाछा बाछीलाई चाहिँ ग्रेडिङ गरेर यसरी चाहिँ राखिएको छ। यिनीहरू जङ्गलमा माउसँगै जान्छन्, चर्छन् होइन,
माउसँगै जान्छ, बेलुका चाहिँ छुट्याउने गरेको छ।
बेलुका छुट्याउने गरेको छ। अनि जस्तै अब बिहाको गाईहरूको दुधहरू बिहान दुहिन्छ, त्यस पछाडि चाहिँ बच्चा चाहिँ माउसँगै जान्छ कि के हुन्छ त?
होइन, यहीँ राखिन्छ, नभए त आउँदै आउँदैन फेरि फर्केर।
ए तिनीहरू चाहिँ
यही पनि दुना आउने अहिले भर्खर दुइसक्छ,
यिनीहरूलाई बाँध्नुपर्छ पर्दैन त?
यो त बाँधेको छन् सबै,
ए सबै बाँधे, यहाँभित्र आइसकेपछि सबै बाँधिन्छ यिनीहरूलाई।
यहीँ बाँधिन्छ।
ए अब यिनीहरू चाहिँ साना,
दुइसक्यो यिनीहरू अहिले, बाछा यता छन् केही बिहा अब थाक्नु थाक्नु आँटिसक्यो।
यिनीहरू चाहिँ बिहाका गाईहरू हुन्। हजुर, यहाँ चाहिँ बिहाका चाहिँ अहिले कतिवटा छ गन्तीमा?
जम्मा छन् होला 40वटा जति
40वटा चाहिँ बिहाका दोना छन्।
दुना छन्।
यो दुध चाहिँ यहीँ परिसरभित्र नै प्रयोग गरिन्छ कि अथवा चाहिँ कस्तो के छ त?
दुध त हुँदैन धेरै।
धेरै हुँदैन, सबै अब चरणमा चाहिँ गएका गाईबस्तु छन् होइन, लोकल गाईहरू। यी बाछाहरू भए सबै बाछा बाछी मजाले हेरिरहेछन्। उनीहरूलाई अनौठो पनि लाग्यो होला। उनीहरू चरणबाट फर्केर आएर चाहिँ यहाँ यसरी चाहिँ बाँधेर राखिँदो रहेछ।
अत्रि अनुसुया गौ सेवा सदन भनेर चाहिँ भनेपछि यो त अत्रि अनुसुया भनेको त अत्रि ऋषिका सन्तानले
अब यो गौतमहरू के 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 लगाएको छ।
अत्रि अनुसुया गौ सेवा सदन भनेर चाहिँ यसरी बोर्ड देखिरहेको छु। गौमाताहरू यहाँ देखिरहेको छु। नरहरि कल्याणकारी गौ सेवा सदन भनेर चाहिँ यहाँ देखिरहेको छु। त्यस्तै तिलगङ्गा गौ सेवा सदन, त्यस्तै यहाँ चाहिँ भारद्वाज गौ सेवा सदन भनेर चाहिँ यी सबै ट्रस लगाएर चाहिँ यी गाईहरू बस्ने सेडहरू हुन्। अब यहाँ एक लट गाईहरू यहाँ छन्। यसरी हामी देख्न सक्छौँ परैसम्म गाईहरू यो एउटा सेडमा। अनि यो मास्तिरको बिल्डिङमा चाहिँ के हो त?
र त्यहाँ पनि गौशाला हो।
यो पनि गौशालै हो मास्तिरको पनि। अर्को सेडतिर म आइसकेको छु। यहाँ चाहिँ गोरुहरू पनि देखिरहेको छु मैले, ठुला साँडेहरूलाई पनि देखिरहेको छु, गाईहरू पनि यहाँ देखिरहेको छु। यो लामो सेडमा सबै गाईहरू छ। 500 गाईबस्तु छन् भन्ने कुरा चाहिँ यहाँको परिसर गाईको हेरचाह गर्ने दाईहरूबाट चाहिँ बुझ्यौँ। यी चाहिँ साना कलिला बाछा बाछीहरूलाई यसरी चाहिँ राखिएको छ। अहिलेको दुध दुहिसक्यो अब सबै।
गइसक्यो।
अब यिनीहरू चाहिँ अर्को उसमा गएर बस्छन्। हजुर, यहाँ यसरी बसेका छन्।
सबै घुमेर आउनु यहीँ मात्रै आउनु।
हजुर, होइन सबै घुमेर चाहिँ
यहाँ तल पनि घुम्नु
तल पनि गौशाला नै हो।
यहाँबाट यसो हेर्ने।
हवस्, म यताबाट हेर्छु।
कुन मिडियाबाट आउनु हो?
हजुर,
यही हो।
ए यहाँबाट अर्को सेट छ फेरि।
तल सेल छ नि।
अहिले 6 बजिसकिरहेछ, अँध्यारो भइसकिरहेछ, बत्ती बलिसकेको छ। ल स्टेप स्टेप रहेछ यहाँ। फेरि मैले चाहिँ यो अँध्यारो भइसकिरहेछ, यसलाई तल जाने चाहिँ घुमेर जानु पर्यो। म तलैबाट चाहिँ खिच्छु, त्यो अलिकति अँध्यारो भयो।
त्यहाँदेखि अर्को तल पनि छ अर्को।
ए हवस्, जम्मा 500-100 गाई छन् होइन, गाई गोरु अब सबै सङ्ख्या चाहिँ अहिले त्यति छ।
पुच्छर पुच्छर
हजुर हजुर, म तलसम्म गएर यसलाई कभरेज गर्ने चाहिँ प्रयास गर्छु। यता आउन खोज्दैछ है क्या यो? हजुर, तल कताबाट छिर्ने भन्नुभयो? पर गेटबाट। आफ्नो आफ्नो साइट, आफ्नो आफ्नो वासस्थान खोजेर यिनीहरू चाहिँ जाने हुँदो रहेछ। यहाँ चाहिँ अब त्यसरी व्यवस्था गरिएको देखिन्छ। अर्को सेट भनेको रङ्गदेवी सदन। अब हामी यो बाटो गइसकेपछि मन्दाकिनी सदन भनेर चाहिँ यो बिल्डिङको नामाकरण गरिएको रहेछ। यहाँ खाने परालहरू देखिरहेको छु। यहाँ भर्खर ब्याएको भ्याउँदै रहेछ।
हान्छ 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 नआउनु है।
यसले हान्दैन, यो कालोले हान्छ।
हान्छ यता चाहिँ नआइदिनु है, गाई त अप्ठ्यारो।
ए ल ल, हस् हस्।
फेरि अरू बेला आउनु
यो चाहिँ अब भर्खर ब्याउँदै गरेका चाहिँ गाई बाछाहरू देखिरहेको छु मैले। माथिको सेट
गाईबाट जोगिनु तपाईँलाई हेरिरहेको त
मैले चाहिँ
त्यही भएर कोही आउनु हुँदैन। 2 हप्ता मात्रै
देखिरहेछु।
लप्पले हान्छ, अनि फेरि बोल्नु बोलिन्छ, भोलि लप्पले हान्नु थाल्छ। मैले दिदीलाई त पऱ्यो भन्नु नआयो।
अर्को यतापट्टि गाईहरू चाहिँ अब यो सबैलाई बाँधेर राख्ने सिस्टम गर्नुभएको रहेछ नि।
हजुर।
बिहान सबै छोड्नुहुन्छ अनि चाहिँ आइसकेपछि सबैलाई बाँधेर चाहिँ
बिहान
बिहान सबैलाई चाहिँ अब फुकाइदिनुहुन्छ र जङ्गल चरनमा जान्छन्। बेलुका घर फर्केर आउँछन् अनि चाहिँ यिनीहरूलाई बाँध्नु हुँदो रहेछ, पराल घाँस पराल दिनु हुँदो रहेछ। त्यही रहेछ होइन?
यिनीहरू चाहिँ जाँदैनन्।
ए यिनीहरू चाहिँ यहीँ राख्छन्?
यिनीहरू दिनभरि यिनीहरू आउँछ, ऊ त्यताको जान्छन्, अनि उताको पनि जाँदैनन्, उताको जाँदैनन्, यताको सबै जान्छन्।
ए हजुर, यताको सबै जान्छन्।
यताको सबै।
हजुर,
हेरिदिनु नि बाटा बाटा ल्याएर यसले दुध नै हालेर।
हवस् त मैले आज यति नै कभरेज गरेँ। फेरि म अर्को युट्युब लिएर चाहिँ आउनेछु। त्यतिखेरसम्मलाई नमस्कार।